सिन्धुपाल्चोकको भोटे नामलाङमा कमलको फूलमाथि उभिएको भगवान गौतम बुद्धको दिव्य पूर्णकदको प्रतिमा एउटै विशाल प्राकृतिक ढुङ्गामा कुदेर निर्माण भइरहेको छ। यो परियोजना सम्भवतः विश्वकै सबैभन्दा अग्लो एकाश्म मोनोलिथिक बुद्ध मूर्ति बन्ने विश्वास गरिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका अनुसार हालसम्मको खोजमा यति अग्लो एउटै ढुङ्गामा कुदिएको बुद्ध मूर्ति अन्यन्त्र फेला परेको छैन। शान्ति, अहिंसा, करुणा र मानवताको अमर सन्देश बोकेर भगवान गौतम बुद्धको 84 फिट अग्लो उभिएको पूर्णकदको प्रतिमा अहिले पाँच पोखरी थाङपाल गाउँपालिका 7 भोटे नामलाङ स्थित विशाल प्राकृतिक ठूलो ढुङ्गामा तीव्र गतिमा निर्माण भइरहेको छ। यो केवल एउटा मूर्ति निर्माणको कार्य मात्र नभई पाँच पोखरीको धार्मिक, सांस्कृतिक, आध्यात्मिक तथा पर्यटकीय भविष्यसँग जोडिएको ऐतिहासिक अभियान बनेको छ। विक्रमसम्म 2078 सालमा गाउँपालिका अध्यक्ष टासी लामा तथा तत्कालीन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य एवं मूर्तिकला विभाग प्रमुख हालका उपकुलपति लालकाजी लामा बीच भएको स्थलगत अवलोकन र गहन छलफलपछि उक्त विशाल प्राकृतिक ढुङ्गामा बुद्धमूर्ति निर्माण गर्न सकिने अवधारणा जन्मिएको थियो। प्रकृतिले स्वयं निर्माण गरेको विशाल शिलालाई शान्तिको प्रतिमामा रूपान्तरण गर्ने यो सोचले स्थानीयवासीमा उत्साह थपेको थियो।
ढुङ्गै थियो, अब त्यहाँ देउतो पनि थियो। पहिला त त्यो अर्कै रङले छापेको बनाएको देउतो थियो। अब चाहिँ राम्रो बनाएपछि चाहिँ अब त्यहाँ यहाँ चाहिँ अब व्यवसाय होला जस्तो छ।
होइन, बुद्धको मूर्ति बनायो, राम्रो बनायो भनेर खुसी लाग्छ नि त, होइन, राम्रो हुन्छ भनेर। अनि फेरि अब घुम्ने मान्छेहरू पनि आउँछ, होइन।
ढुङ्गामा कोपिरहेको छैन, त्यत्रो ठुलो ढुङ्गामा, यत्रो ठुलो ढुङ्गा छैन नि त, त्यही कारणले अलि फरक देखिन्छ।
विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी गाउँसभाबाट अनुमोदन गरियो। पाँच पोखरी थाङपाल गाउँपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान बीच औपचारिक द्विपक्षीय सम्झौता सम्पन्न भएपछि निर्माण कार्यले गति लिएको हो। सम्झौता अनुसार सम्पूर्ण आर्थिक दायित्व गाउँपालिकाले वहन गर्ने तथा प्राविधिक व्यवस्थापन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले गर्ने व्यवस्था गरिएको छ। यस परियोजनाका लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाको अध्यक्षतामा 9 सदस्यीय निर्माण समिति गठन गरिएको छ। समितिको सदस्य सचिवमा गाउँपालिकाका तर्फबाट कुमार बस्नेत रहनु भएको छ। प्रमुख मूर्तिकार चन्द्रश्याम डंगोलको नेतृत्वमा निर्माण कार्य अत्यन्तै सूक्ष्म, कलात्मक र प्राविधिक दक्षतासहित अगाडि बढिरहेको छ।
हजुर, यसमा जुन चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 ठुलो ढुङ्गामा एउटै ढुङ्गामा चाहिँ बुद्ध मूर्ति निर्माण भइरहेको छ। त्यसलाई 2078 सालमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग आर्थिक सहयोग चाहिँ आर्थिक पाटो चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकाको हो। त्यस पछाडि त्यसलाई प्राविधिक पक्ष, निर्माणको मूर्तिकारहरू व्यवस्थापनको हिसाबले चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले कार्य गर्ने गरी जुन चाहिँ नि सम्झौता गरियो। सुरुको दिनहरूमा चाहिँ त्यति गति लिन सकेन, किनभने त्यो स्काई फोल्डको कामहरू त्यसलाई चाहिँ नि त्यो 84 फिट अग्लो, त्यो माथिसम्म 90-92 फिट हुन्छ, त्यसको चाहिँ स्काई फोल्डको कामले नै हामीलाई एक वर्ष खायो। त्यो एक वर्ष चाहिँ नि त्यो समय व्यतीत गरिसके पछाडि त्यस पछाडि सुरुको अवस्थामा हामीले दक्ष एकदमै चाहिँ नि राम्रो विज्ञ मूर्तिकारहरू पाउन सकेनौँ। अनि उनीहरूले चाहिँ नि कामलाई जुन एउटा गतिले काममा ल्याए र पछाडि चाहिँ नि जुन अहिलेको मूर्तिकारको टिम छ त्यो मूर्तिकारको टिम पाइसकेपछि द्रुत गतिमा मूर्ति निर्माणको कामलाई चाहिँ हामीले अगाडि बढाइरहेछौँ। र अहिले पछिल्लो अवस्थामा अस्ति भर्खरै एक महिना अगाडि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको एउटा सहमति के छ भने जुन मूर्ति निर्माण समिति छ त्यो मूर्ति निर्माण समितिको संयोजक चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको उपकुलपति लालकाजी लामा हुनुहुन्छ, सदस्य सचिव म आफू छु। एकपटक मिटिङ काठमाडौँको ललित कलामा बस्ने, त्यहाँको भवनमा बस्ने र एकपटक यहाँ स्थलगत रूपमा बस्ने भन्ने छ। र एक महिना अगाडि जुन हामी मिटिङ यहाँ ठुलो ढुङ्गामा स्थलगत रूपमा बस्यौँ त्यसमा ललित कला क्याम्पसमा रहनुभएका मूर्तिकलाको चाहिँ प्राध्यापक अनि त्यस पछाडि त्रिभुवन विश्वविद्यालयमा मूर्तिकला पढाउने, ललित कला पढाउने चाहिँ नि विज्ञ सहितको अवलोकन गर्दाखेरि हामीले चाहिँ यो 83को असारसम्म चाहिँ मूर्ति निर्माणको काम सकिन्छ भन्ने नै हो। र मुख्य रूपमा त्यसलाई चाहिँ फिनिसिङमा अब 4, 5, 6 लेभल भन्ने हुँदो रहेछ। 4 लेभलमा भनेको चाहिँ नि ठिक्कको फिनिसिङ भयो, 5 लेभलमा अलि राम्रो, छैटौँ लेभलमा चाहिँ अझै राम्रो हुने भएको कारणले गर्दा हामीले छैटौँ लेभलमा फिनिसिङको कार्यहरूलाई चाहिँ साउनमा गर्ने, त्यसमा चाहिँ सीमित व्यक्तिहरू मात्रै रहन्छन्, दुई तीनजना एकदमै विज्ञ मूर्तिकारहरू रहनुहुन्छ। अनि त्यस पछाडि श्रावणमा चाहिँ सक्ने मूर्तिको कामहरू, त्यस पछाडि त्यहाँ चाहिँ पोखरी बनाउने काम छ, दायाँ बायाँ वाल लगाउनु पर्ने काम छ। अनि त्यस पछाडि चाहिँ त्यो बुद्धको भगवान् गौतम बुद्धको पाउसम्म पुग्नको लागि चाहिँ एउटा पोखरीबाट जानुपर्ने भएको कारणले गर्दा त्यहाँ पुल निर्माणको काम छ। त्यो कामहरूलाई चाहिँ भदौ असोज कार्तिकमा सकेर 2083 साल मङ्सिरमा चाहिँ त्यसको प्राण प्रतिष्ठा र उद्घाटन सम्पन्न गर्ने लक्ष्य नै हो र यो लक्ष्य हामी पुरा गर्छौँ, मिट गर्छौँ।
प्रारम्भिक चरणमा 1 करोड 86 लाख रुपियाँ लागत अनुमान गरिएको भए पनि मूल्य वृद्धि, भौगोलिक जटिलता तथा अपेक्षाभन्दा कठिन प्राविधिक कार्यका कारण लागत केही वृद्धि हुने देखिएको छ। बागमती प्रदेश सरकार पर्यटन मन्त्रालयबाट हालसम्म करिब 1 करोड रुपियाँ सहयोग प्राप्त भएको छ भने बाँकी रकम गाउँपालिकाले आफ्नै स्रोत व्यवस्थापन मार्फत जुटाउँदै आएको छ। हालसम्म निर्माण कार्य 80% भन्दा बढी सम्पन्न भइसकेको बताइएको छ।
बुद्ध मूर्ति निर्माणको कार्य हामी विगत 3 वर्ष अगाडिदेखि सुरुवात गऱ्यौँ। एउटै ढुङ्गामा खोपेर 84 फिट, त्यो पनि उठेको बुद्ध निर्माण गरेर संसारभरि शान्ति फैलाउने, पाँचपोखरीबाट संसारभरि जब मान्छेलाई अप्ठ्यारो पर्छ, चुनौती हुन्छ, शान्ति चाहन्छ, त्यस्तोमा शान्तिको कामनाको निमित्त पनि यसले रूप लियोस् भन्ने हो। तर चुनौतीहरू अब प्राविधिक पक्षहरू पनि निकै चुनौती भयो, आर्थिक पक्ष स्रोतको हिसाबले पनि निकै चुनौती र सामुदायिक हिसाबमा पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारा चिजहरू हामीले निकै ठुलो चुनौतीहरू झेले, आर्थिक पक्ष झेले। त्यसपछि प्राविधिक पक्षमा के भन्छ त्यो मेसिनहरू बिग्रिरहने, यातायात कठिनाइले गर्दा बनाएर ट्याममा नआइपुग्ने, कहिलेकाहीँ बत्ती गइदिने, बत्ती गएपछि जेनेरेटरले पनि त्यो मेसिनहरू नधान्ने, यस्ता कठिनाइहरू निकै हामीले झेल्नु पर्यो। आर्थिक स्रोतको हिसाबले गाउँपालिका स्रोत छैन र हामीले प्रदेश सरकार सङ्घीय सरकारलाई धेरै पटक अनुरोध गर्यो, तर हामीले त्यो प्राप्त गर्न सकेन। भनेपछि सिङ्गो गाउँपालिकाले यसलाई स्वामित्व लिनु परेको छ। यो त गाउँपालिकाको गौरवको योजना भन्दा पनि समग्र नेपालकै यो गौरवको योजनाको रूपमा लिनुपर्ने जस्तो लाग्छ। र चुनौतीहरूको बावजुद, प्रतिकूलताको बावजुद असम्भव चिजलाई सम्भावना छ भन्ने साबित गराउने अन्तिम चरणमा हामी पुगेका छौँ।
अहिले आर्थिक अभियान पनि सङ्कलनको लागि चाहिँ चलिरहेको छ। आर्थिक सङ्कलनको लागि अभियान यो किन जरुरी पर्यो?
यो एकदमै ठ्याक्कै तपाईँले राम्रो प्रश्न गर्नुभयो। सङ्घीय सरकार र प्रदेश सरकारको धेरै पटक ध्यानाकर्षण गर्दा पनि हामीले उनीहरूलाई बुझाउन सकेन, उहाँहरूले बुझाउन सकेन भनौँ, उहाँले बुझेन भनौँ यो महत्त्व। र दोस्रो कुरो प्रदेश सरकारले चाहिँ अलिअलि मलमपट्टि लाउने काम गरेको छ र सिङ्गो समग्र गाउँपालिकाको आर्थिक भारमा परेका छन्। तर हामी सम्भावना छौँ गाउँपालिकाले सम्पूर्ण चिज झेल्छौँ भनेर भनिरहेका छन्। तर नागरिक के हुन्छ भने धर्मप्रति संस्कृतिप्रति आस्था राख्ने, चाहे स्वदेशमा होस् चाहे विदेशमा हुने, उहाँले पनि कम्तीमा यत्रो ठुलो महान अभियान छ, हाम्रो पनि थोरै भए पनि कन्ट्रिब्युट होस् न, पालिकाले एक्सेप्ट गरिदिउँ, स्वीकार गरिदिनु पर्यो भन्ने खालको एउटा अनुरोध चाहिँ धेरै ठाउँबाट आएको हुनाले हामीले उहाँहरूले गरेको जुन खालको एउटा हृदयदेखि नै एकदमै खुल्ला मनले सहयोग गर्न चाहनेलाई चाहिँ हामीले कम्तीमा त्यो अभियानमा यो गौरवको आयोजनामा चाहिँ नागरिकहरूको पनि साथ छ है, हैन, सबैको तन मन कर्म छ, वचन छ, एकताबद्ध छ भन्ने सबै चिजहरू पनि यसले पुष्टि हुन्छ र उहाँहरूको आग्रहलाई नै गाउँपालिकाले एक्सेप्ट गरेको।
र अहिले पाँचपोखरी थाम्पाल गाउँपालिकाले चाहिँ ठुलो ढुङ्गा क्षेत्र विकास समिति भनेर चाहिँ एउटा त्यो बुद्ध निर्माण मूर्ति निर्माण हुनु मात्र त ठुलो कुरो भएन। त्यो मूर्ति निर्माण भइसकेपछि त्यसका व्यवस्थापनका पक्षहरू, प्रचार प्रसारका पक्षहरू, संरक्षण सम्वर्धनको कार्यको लागि चाहिँ ठुलो ढुङ्गा क्षेत्र विकास समिति भनेर जुन न्यायले चाहिँ बनाएर गठन गरेको छ, त्यसबाट हामीले एउटा 7 सदस्य चाहिँ समिति बनाएका छौँ। त्यो समितिले चाहिँ अन्य व्यवस्थापनको लागि चाहिँ आर्थिक सहयोगहरू जुटाइरहनु भएको छ। हामीले चाहिँ अब त्यसमा जस्तै बुद्ध मूर्ति त बन्यो, त्यसलाई चाहिँ अब हामीले एउटा छाना छाउने, छाना पानीले नभिज्ने किसिमको सोच भयो, त्यो पोखरी निर्माण गर्नको लागि भयो, त्यहाँ चाहिँ झन्डाहरू फहराउनको लागि भयो, यता दायाँ बायाँ चाहिँ वाल लगाउनको लागि भयो, माथिसम्म जानको लागि चाहिँ सिँढीका बाटोहरू निर्माण गर्नुपर्ने भयो, कार्यालय व्यवस्थापन गर्नुपर्ने भयो। यावत कुराहरू व्यवस्थापन गर्न चाहिँ धेरैजना स्थानीयवासीहरू र धर्म प्रति आस्था राख्ने मान्छेहरूको चाहिँ एउटा अनुरोध पनि आयो। त्यो अनुरोधलाई मध्यनजर गर्दै अहिले चाहिँ जुन त्यो ठुलो ढुङ्गा संरक्षण समिति छ, त्यो समितिको नाममा एउटा खाता खोलेर आर्थिक सहयोग जुटाउने काम भइरहेछ र अहिलेसम्म चाहिँ 9 लाख रुपियाँ जति समितिमा प्राप्त भएको छ। त्यो 9 लाख रुपियाँ पैसा हामीले फेरि त्यो चाहिँ नि एकदम खेर जाने भनेको तत्काल चाहिँ सकिने किसिमका जस्तै ध्वजा पताका किन्न अर्थात् खाना खाजा यसमा प्रयोग गर्दैनौँ। उहाँहरूले दाताहरूले जुन चाहिँ दान दिनुभएको छ, हामीले एउटा अभियान गरेका छौँ, 10,000 माथि चाहिँ 5000 भन्दा माथि चाहिँ दान गर्नुहुनेको लागि सम्मान पत्र, यसै गरी चाहिँ हामीले एउटा नियम बनाएको छौँ। उहाँहरूलाई हामी प्राण प्रतिष्ठाको दिन, उद्घाटनको दिन चाहिँ उचित सम्मान गर्नेछौँ र उहाँहरूले दिनुभएको पोखरी निर्माणमा, त्यो चाहिँ रेलिङ निर्माणमा, दायाँ बायाँ वाल निर्माणमा अर्थात् चाहिँ दिगो कामको लागि नै चाहिँ जुन इच्छुक महानुभावहरूले दिनुभएको छ त्यसमा हामी प्रयोग गर्छौँ। र अझ पनि हामी अपिल गर्दछौँ, किनभने तपाईँको चाहिँ यति ठुलो महान कार्यमा चाहिँ हामीले एक एक थोपा थोपा मिलेर चाहिँ नदी बन्छ भने चाहिँ सबैले सहयोग गरौँ। त्यहाँ व्यवस्थापन गर्नको लागि अन्य चाहिँ धेरै पाटाहरू छन्, त्योभन्दा माथि चाहिँ साना साना गुफाहरू छन्, साना साना चाहिँ ढुङ्गाहरूदेखि लिएर ठुलो त्यो चाहिँ झन्डै झन्डै 1-1.5 घन्टा नै लाग्छ त्यो एरिया घुम्नको लागि। त्यहाँ चाहिँ ध्यान केन्द्रहरू बन्न सक्छ, मान्छेहरू चाहिँ आएर बुद्धको, भगवान् बुद्ध, गौतम बुद्धको दर्शन गरेर चाहिँ एकदम शान्त वातावरणमा ध्यान गरेर बसोस्, अर्थात् चाहिँ एउटा कुनै चाहिँ अलिकति माथि वनभोजको आयोजना होस्, त्यस्तो एउटा पर्यटकीय हब बनाउनको लागि चाहिँ अन्य धेरै पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि इच्छुक दाताहरूलाई अझै पनि हामी सकेको सहयोग गर्नको लागि आह्वान गर्न चाहन्छौँ।
पाँच पोखरी थाङपाल गाउँपालिकाले यसै आर्थिक वर्षको असार मसान्तसम्म मुख्य संरचना सम्पन्न गर्ने लक्ष्य राखेको छ। त्यसपछि श्रावण भाद्र महिनामा पोखरी निर्माण, वरिपरिका संरचना, ध्यानस्थल, विश्राम क्षेत्र तथा अन्य पर्यटकीय पूर्वाधार निर्माण गरिनेछ। 2083 साल मङ्सिर महिनामा बृहत रूपमा उद्घाटन तथा प्राण प्रतिष्ठा गर्ने तयारी भइरहेको छ। स्थानीय रूपमा यसको सम्वर्धन, संरक्षण र प्रचार प्रसारका लागि ठुलो ढुङ्गा संरक्षण समिति नियमावली तयार गरी 7 सदस्यीय कार्य समिति गठन गरिएको छ। यसले मूर्तिको दीर्घकालीन संरक्षण तथा पर्यटकीय व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
यो दिनमा नै यो एउटा दिनभरिमा काम गर्दै जाँदाखेरि अथवा महिनाको मूल्याङ्कन गर्दाखेरि एक महिनामा हाम्रो यो मूर्तिकारहरूलाई करिब करिब 8,30,35,000 जति बजेट चाहिन्छ। त्यो भएको हुनाले अहिले आर्थिक गाउँपालिकाले पनि थुप्रै सहयोग गर्दै गाउँपालिकाले पनि 80-90 लाख जति पैसा जुटाउँदा पनि नपुगेको हुनाले हाम्मे हाम्मे भएर अहिले हामी यो कार्य सम्पन्न गर्नलाई आर्थिक पनि जुटाइराखेका छौँ। जुन धर्मप्रति आस्था राख्ने सबै साथीहरूलाई स्वइच्छक हामीले चन्दा पनि सङ्कलन गरिएका छौँ। हाम्रो चाहिँ एउटै ढुङ्गामा उठेको 84 फिट अल्गो, एसियाकै सबभन्दा अल्गो ठुलो बुद्धको प्रतिमा बन्दैछ। त्यो भएको हुनाले चाहिँ एकचोटि बुद्ध जन्मेको देश, बुद्धमा जन्मेको देश, यो शान्तिको देशमा चाहिँ हामी खुट्टा टेक्छौँ भन्ने हिसाबले कतिपय साथीहरू आतुर छौँ। ती साथीहरूलाई चाहिँ यही बुद्धको मूर्ति भएको ठाउँमा निमन्त्रणा गर्दै यहाँको पर्यटन व्यवसाय अगाडि बढाएर यहाँको आर्थिक स्तरलाई बढाउने भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ।
प्रसिद्ध धार्मिक गन्तव्य पाँचपोखरी आउने आन्तरिक र बाह्य पर्यटकका लागि अब तिपेनी हुँदै ठुलो ढुङ्गामा निर्माणाधीन बुद्धमूर्ति दर्शन नयाँ आकर्षण बन्नेछ। यसले पाँचपोखरी थाङपाल गाउँपालिकालाई मात्रै होइन, सम्पूर्ण नेपाललाई भगवान बुद्धको शान्ति, करुणा र अहिंसाको विश्व सन्देशसँग जोड्दै अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्रका रूपमा स्थापित गर्ने विश्वास लिइएको छ।